आदेश दिएर बोर्ड सभालाई विफल पार्नका निम्ति जुन दमन गरिएको छ त्यसको हामीले डटेर प्रतिवाद गर्नेछौँ। साथीहरूलाई म यो कुरामा आग्रह गर्दै र अब आफ्नो भनाइ राखिदिनु हुनका निम्ति नेपाल विद्यार्थी संघका महामन्त्री दीपक भट्टराईजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका सभापतिज्यू, उपस्थित केन्द्रीय पदाधिकारी एवं यो कम्युनिस्ट सरकारलाई तह लाउनका लागि आन्दोलनका मोर्चामा उभिनुभएका सम्पूर्ण नेपाल बिद्यार्थी संघका जिम्मेवार साथीहरूलाई जय नेपालको अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। आदरणीय विद्यार्थी साथीहरू, यही नेविसंघ हो, यही सडक हो। नेपाल बिद्यार्थी संघ सडकमा उत्रिँदाखेरि के हुन्छ भन्ने कुरा सबैलाई, हामीलाई जिस्काउनुभन्दा अगाडि सबैलाई एका राखे हुन्छ। यो एका यो कम्युनिस्ट सरकारले पनि राख्नुपर्छ र यो एका पुलिस प्रशासनले पनि राख्नुपर्छ। नेपाल बिद्यार्थी संघलाई जिस्काउँदाखेरि हामीले कसैलाई पनि बाँकी राख्दैनौँ भन्ने कुरा सबैले बुझे हुन्छ। आज हामीले अनुरोध गरिरहेका छौँ, हामीले शान्तिपूर्वक प्रदर्शन गरिरहेका छौँ, शान्तिपूर्वक विरोध गरिरहेका छौँ, शान्तिपूर्वक नेपाली जनतालाई सूचना सम्प्रेषण गरिरहेका छौँ। यो भ्रष्ट कम्युनिस्ट सरकारले नेपाललाई चुर्लुम्मै डुबाउँदैछ, नेपाल माथि उठ्न नसक्ने गरेर भ्रष्टाचारको दलदलमा फस्दैछ। सरकारले नै स्वयं भ्रष्टाचार गर्दैछ र आज गोकुल बास्कोटाले भन्दैछन् माथि पनि बुझाउनु पर्छ भनेर। आज यो सरकारको रवैया हामीले देखेका छौँ। जग्गा दलालीले जग्गा फिर्ता गर्दाखेरि कारबाही नहुने, मन्त्रीले राजीनामा दिएपछि कारबाही नहुने, यो हामी मान्दैनौँ। जग्गा दलालीलाई पनि कारबाही हुनुपर्छ, भ्रष्टाचारीलाई पनि कारबाही हुनुपर्छ, त्यो भ्रष्टाचारीको माथिको भ्रष्टाचारीलाई पनि कारबाही हुनुपर्छ भन्ने कुरा यहाँ म विद्यार्थी बीच राख्न चाहन्छु। हामी भ्रष्टाचारको विरुद्धमा छौँ, नेपाली जनता, नेपालको विद्यार्थीहरू भ्रष्टाचारको विरोधीमा छ, तर भ्रष्टाचारीलाई कारबाही गर्ने नाममा काखा पाखा गर्न पाइँदैन। भ्रष्टाचारीलाई तह लाउँछु भन्दैमा नेपाली काङ्ग्रेसका नेताहरूलाई झुटा मुद्दा पनि लाउन पाइँदैन। नेपाली काङ्ग्रेसका नेताहरूलाई झुटा मुद्दा लाएर काङ्ग्रेस जितिँदैन, काङ्ग्रेस झन् बलियो भएर आउँछ। हामीलाई झुटा मुद्दा लाउनेहरूलाई हामीले तह लाउँछौँ, तर हामी भ्रष्टाचारका विरोधी छौँ। सबै भ्रष्टाचार छानबिन हुनुपर्छ, सत्य तथ्य बाहिर आउनुपर्छ भन्ने कुरा हो हाम्रो। आदरणीय विद्यार्थी साथीहरू, एउटा मात्रै घटनाहरूमा राख्दै यहाँबाट बिदा लिन चाहन्छु। निर्मला पन्तलाई हामीले सम्झिनै पर्छ। निर्मला पन्तको बलात्कारी आजसम्म पत्ता लागेको छैन। एउटा महिला दिदीबहिनीको बलात्कारी पत्ता लागेको छैन। एउटा बलात्कारी जेलबाट छुट्यो भन्ने सुनिन्छ, त्यो पनि छानबिन हुनुपर्छ। हामीलाई चित्त बुझेको छैन। भ्रष्टाचारको आरोपमा कारवाही गरे जस्तो गर्ने अनि त्योभन्दा ठुलो चाहिँ सफाई दिएर उनलाई चोक्याउने काम जो भएको छ, यसलाई पनि यो कुराबाट पनि नेपाल बिद्यार्थी संघलाई चित्त बुझेको छैन, यो पनि छानबिन हुनुपर्छ। अदालतबाट सफाई दिने काम जुन सुरु भएको छ यो हामी मान्दैनौँ। यो पहिलो घटना होइन। यो पत्रकारको हत्यारालाई छुट्याउनेदेखि नि अहिले जुन बलात्कारी कृष्ण महरा छुटे, यो श्रृङ्खलाबद्ध नेकपाका नेताहरूलाई अदालतबाट जुन सफाई पाएका छन् यसको विरुद्धमा हामी छौँ र हाम्रो आन्दोलनमा आउनुभयो, सबैले सहयोग गर्नुभयो, हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो आन्दोलनको क्रममा धेरै साथीहरू घाइते हुनुभएको छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हाम्रो आन्दोलन अझ सशक्त भएर जान्छ र सबै विसङ्गति विकृतिको अन्त्य गर्दै फेरि खतरामा परेको लोकतन्त्रलाई ठिक ठाउँमा ल्याएर नेपाली जनताको स्वतन्त्रताको पुनर्बहाली गर्नुपर्ने स्थिति देखिएको छ। पुनर्बहाली गर्दै नेपाल बिद्यार्थी संघ तबबाट हाम्रो आन्दोलनबाट विश्राम लिन चाहन्छ। धन्यवाद। जय नेपाल।
धन्यवाद महामन्त्री दीपकजी। तपाईहरुले देखिरहनु भएको छ हातमा ब्यान्डेज बाँधेको हाम्रो नेपाल बिद्यार्थी संघको नेता मित्र सुबिन पराजुली हुनुहुन्छ। थुप्रै नेता साथीहरू यहाँ चोटपटक खेपेको हुनुहुन्छ, विभिन्न खालको पीडामा हुनुहुन्छ, त्यसका बावजुद पनि यो सङ्घर्षको मैदानमा हुनुहुन्छ। सबै साथीहरूलाई हार्दिक सम्मान व्यक्त गर्दै साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म कार्यक्रमलाई फेरि अगाडि बढाउन चाहन्छु। अब हामीसँग नेपाल बिद्यार्थी संघको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। त्यसभन्दा अगाडि एउटा लाइन मैले यहाँ उद्धरण गर्न उद्धरण गर्न चाहेको छु कि विश्वेश्वर प्रसाद कोइरालाले भन्ने गर्नुहुन्थ्यो, प्रजातन्त्रका योद्धाहरूका निम्ति प्रजातन्त्र प्राप्तिको लडाईँ भन्दा प्रजातन्त्रलाई संस्थागत गर्ने र सम्वर्धन गर्ने छेड बढी कठिन र चुनौतीपूर्ण हुनेछ भनेर आज हामीले त्यही अवस्था भोगिरहेका छौँ। हामीले देशमा संघीयता सहितको लोकतान्त्रिक गणतन्त्रमूलक शासन व्यवस्था स्थापना गर्यौँ, काङ्ग्रेसको नेतृत्वमा संविधान बन्यो, हाम्रो संघीयता कार्यान्वयनका निम्ति तिनै तहको निर्वाचन भयो। तर आज कानुन निर्माण गर्ने श्रेणीमा हामी छौँ। तर आज संसदले आफ्नो बलमा, दुई तिहाईको बलमा, दुई तिहाईको अहंकारमा ठुलालाई चैन सानालाई शासन भन्ने खालको कानुनहरू ल्याएको छ, जहाँ कहीँ पनि माफियाहरूलाई स्थान दिएको छ। तिनको निर्देशनमा शिक्षा क्षेत्रमा चिकित्सा शिक्षाको विधेयक ल्याउने गर्छ, कतैतिर सूचना प्रविधि विधेयक ल्याउँछ, त्यो पनि प्रेस स्वतन्त्रताको, वाक स्वतन्त्रताको विरुद्धमा ल्याउँछ। आम सञ्चार विधेयक त्यस्तै छ, मिडिया काउन्सिल विधेयक त्यस्तै छ, गुठी विधेयक त्यसै गरी ल्यायो। जनताको विरुद्धमा जनता सडकमा उत्रिसकेपछि फिर्ता गर्न बाध्य भयो। सबै खालको बेविचार, अन्याय र कुशासन अहिलेको सरकारले प्रयत्न गरेको छ। दुई तिहाईको बलमा सर्वसत्तावाद उन्मुख यो सरकारका विरुद्धमा भ्रष्टहरूलाई प्रक्षेपण गर्ने, संरक्षण दिने, दोषीहरूलाई उम्काउने, निर्दोषहरूलाई फसाउने यो सरकारको कदमको विरुद्धमा हामी सडकमा निरन्तर रहनेछौँ। त्यसको अगुवाई गर्नुभएको छ अहिले नेपाल विद्यार्थी संघको केन्द्रीय अध्यक्ष आदरणीय राजीव ढुङ्गानाज्यूले। उहाँ पनि हिजो चोटपटक खेप्नु भएको, लाठी र बुटको दमन खेप्नु भएको, उहाँप्रति उच्च सम्मान व्यक्त गर्दै उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सम्पूर्ण साथीको उपस्थितिका निम्ति हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रममा सम्बोधन गर्दै यो कार्यक्रमलाई समापन समेत गरिदिनु हुन नेपाल विद्यार्थी संघका अध्यक्ष आदरणीय राजीव ढुङ्गानाज्यूलाई अनुरोध गर्दै म बिदा हुन चाहन्छु भनाइको क्रमबाट धन्यवाद। जय नेपाल।
धन्यवाद नेविसंघका महामन्त्रीज्यू। यहाँ उपस्थित हुनुभएका नेपाल विद्यार्थी संघका उपाध्यक्षज्यूहरू, महामन्त्रीज्यू र नेपाल विद्यार्थी संघका पूर्व पदाधिकारी तथा सदस्यज्यूहरू तथा यहाँ उपस्थित हुनुभएका नेपाल विद्यार्थी संघका विभिन्न तह र तबकाका जिम्मेवारी सम्हालेर बस्नुभएका सम्पूर्ण क्रान्तिकारी विद्यार्थी साथीहरूमा सर्वप्रथम त जय नेपालको न्यानो अभिवादन, जय नेपाल। साथीहरू, हिजो हामी आरआर कलेज अगाडि प्रदर्शन गर्दैथ्यौँ। हामी हाम्रो देशको प्रधानमन्त्रीलाई भ्रष्टहरूको संरक्षक नबन भनेर आग्रह गर्दैथ्यौँ। हामी भन्दैथ्यौँ कि गोकुल बास्कोटाले 70 करोड राष्ट्रको ढुकुटी लुट्ने प्रयत्नमा जुन लागेका थिए, ती गोकुल बास्कोटालाई राजीनामा मात्रै मागेर पुग्दैन, तिनलाई कारवाही पनि गर्नुपर्छ। नेपाली जनताले तिरो तिरेको पैसा ती गोकुल बास्कोटाले त्यति सजिलैसँग खान पाउँदैनन्, खान दिनु हुँदैन, प्रधानमन्त्री कारवाही गर भनेर हामी आग्रह गर्दैथ्यौँ, हामी नारा लाउँदैथ्यौँ। बालुवाटारमा त्यो कुरो पुगेछ, प्रधानमन्त्रीजी आत्तिनु भएछ। होइन, जनता त अब आएछन् सडकमा, जनता त भ्रष्टाचारको विरुद्ध सडकमा उत्रेछन्, यिनलाई सुरुमै टाउको ठोक्नुपर्छ, फेरि थप जनता आउन दिनु हुँदैन भनेर यहाँका डिएसपी साहबलाई, यहाँका इन्चार्जलाई बालुवाटारको कडा निर्देशन आएछ। उहाँ बडो फुर्तीका साथ आउनुभयो। सामान्य नारा जुलुस गरिरहेका हाम्रा छात्राहरूमाथि पुरुष प्रहरी लाएर लाठीचार्ज गर्नुभयो। कति बहादुर हुनुहुँदो रहेछ उहाँ, छात्राहरूमाथि लाठीचार्ज गरेर पुरुष प्रहरी लाएर लाठीचार्ज गरेर बहादुरी देखाउनु भयो। अनि त्यसपछि नेपाल विद्यार्थी संघको अध्यक्ष को छ, महामन्त्री को छ, खोजी खोजी सडकमा लडाई लडाई निर्मम ढङ्गले लाठीचार्ज गर्न लाउनुभयो, कुट्नुभयो, टाउको फुटाउनु भयो, हात भाँच्नुभयो। म धेरै प्रहरी तल्ला तहका धेरै प्रहरी साथीहरू हाम्रा साथ हुनुहुन्छ, हाम्रो साथीभाइ हुनुहुन्छ, तर ती एक दुईवटा प्रहरी अधिकृत जो फुल्ली थपिने आशामा त्यसरी निर्मम ढङ्गले प्रस्तुत हुन्छन्, म तिनलाई भन्न चाहन्छु, तपाईँले खाइरहेको तलब, तपाईँले खाइरहेको भत्ता केपी ओलीले झापाबाट धान बेचेर ल्याएर दिएको पैसाबाट, नेपाली जनताको तिरो तिरेको पैसाबाट तपाईँले तलब र भत्ता खाइरहनु भएको छ। यदि जनताको तिरो तिरेको पैसाको तलब भत्ता खाएर जनतालाई नै आतंकित गर्न, जनतालाई नै टाउको फोड्न तपाईँ लाग्नुहुन्छ भने तपाईँलाई हामी छोड्नेवाला छैनौँ, नेपाली जनताले छोड्नेवाला छैनन्। यो कुराको म चेतावनी दिन चाहन्छु। हिजो हाम्रा डिएसपी साहबलाई त राति बालुवाटार बोलाएर एसपीको फुल्ली दिइसक्नु होला प्रधानमन्त्रीले भन्ने हामीले सोचेका थियौँ, तर आज उहाँ डिएसपीकै ड्रेसमा आउनुभएको रहेछ। आश्वासन पाउनुभएको होला, काङ्ग्रेसलाई कुट्यो बापत, नेविसंघलाई टाउको फुटायो बापत, तँलाई भोलि चाँडै एसपी बनाउँछु भनेर। तर खबरदार, सत्तामा रहँदैनन्। केपी ओली गएको दिन, हाम्रो सत्ता आएको दिन तपाईँको त्यो सरकारलाई सहयोग गर्यो, भ्रष्टहरूको मतियार भयो, भ्रष्टहरूको पक्षमा वकालत गर्यो भनेर सरकारले मेरो रेकर्ड राख्यो भनेर मक्ख पर्नु भयो होला। हामीहरूले पनि तपाईँको तीन पुस्ते रेकर्ड राखेका छौँ। भोलिको दिनमा तपाईँलाई के गर्नुपर्छ हामीहरूले पनि जानेका छौँ। आइन्दा जनताको पिरोबाट तलब खाएर जनताको टाउको फुटाउने काममा उद्यत नहुनु होला। त्यस निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। तपाईँका घरमा पनि छोरी होला, हिजो साँझ घर पनि जानुभयो होला, अनि सायद तपाईँकी छोरीले भनिन् होला, बाबा तपाईँ कति महान हुनुहुन्छ, तपाईँ विष्णु पौडेल र गोकुल बास्कोटा जस्तो महान भ्रष्टहरूको संरक्षकमा लाग्नु भएको रहेछ। बाबा तपाईँ कति महान हुनुहुन्छ, तपाईँले उर्मिला दिदी, तुलसा दिदी र महेश्वरी दिदीहरूको टाउको फुटाउनु भएछ, म तपाईँ यस्तै महान बन्न चाहन्छु बाबा, म तपाईँप्रति गर्व गर्छु भनेर तपाईँकी छोरीले भनिन् कि तपाईँ त्यो आफ्नै छोरीसँग आँखा जुदाउन नसकेर भित्तातिर फर्केर हेर्नुभयो, छातीमा हात राखेर सोच्नु होला। र आइन्दा आफ्नो ड्युटी निभाउने क्रममा भ्रष्टहरूको ताबेदारी गर्ने होइन, जनताको पक्षमा उभिने प्रयास गर्नुहोला भन्ने पनि म हार्दिक तपाईँलाई सुझाव र सल्लाह दिन चाहन्छु। होइन फेरि पनि केपी ओलीका भ्रष्ट मन्त्रीहरूको ताबेदारी गर्दै हाम्रा टाउको फोड्न आउनुभयो भने अब हामी तपाईँलाई छोड्नेवाला छैनौँ। काङ्ग्रेस त्यस्तो शक्ति हो जसले 240 वर्ष राजतन्त्र सिद्ध्यायो, जसले 104 वर्ष राणा शासन सिद्ध्यायो, जसले 30 वर्ष पञ्चायत शासन सिद्ध्यायो। एउटा दुईटा डिएसपी काङ्ग्रेसको लागि त भुसीमा सर हो। साथीहरू, 2 वर्ष अगाडि यो सरकार बन्दै गर्दा नेपाली जनता धेरै खुसी भएका थिए। खुसी यस अर्थमा कि केपी ओली प्रधानमन्त्री बने भनेर होइन, खुसी यस अर्थमा कि बल्ल बल्ल नेपालमा बहुमत प्राप्त सरकार बनेको थियो। 10 महिने र 11 महिने सरकारबाट वाक्क भएका नेपाली जनताहरू अब त स्थायी सरकार आयो, यो देशमा राजनीतिक स्थायित्व हुने भयो, अब यो सरकारले समृद्धिको बाटोमा यो मुलुकलाई अगाडि बढाउँछ। हामीले त दुःख पायौँ पायौँ, अब हाम्रा छोरा नातिले दुःख पाउँदैनन् भनेर नेपाली जनता साह्रै खुसी भएका थिए। तर 2 वर्ष काम हेर्दै गर्दा अब नेपाली जनताले थाहा पाइसके, अब नेपाली जनताले बुझिसके, उहाँहरूले नेपाली जनताले प्रधानमन्त्री ठानेको केपी ओली त यो मुलुकको प्रधानमन्त्री होइन रहेछ, केपी ओली त यो मुलुकको भ्रष्टहरूको प्रधान संरक्षक रहेछ, उसको एकमात्र काम त भ्रष्टाचारीहरूको संरक्षण गर्नु रहेछ। म केपी ओलीलाई भन्न चाहन्छु, यो धन्दा छोड्नुहोस्, भ्रष्टहरूको संरक्षक हुन छोड्नुहोस्, जनताको पक्षमा उभिनुहोस्, जनताको काम गर्न लाग्नुहोस्। होइन भने नेपाली जनता अब आन्दोलित भइसकेको छ, नेपाली जनता अब सडकमा उत्रिसकेको छ। अझै पनि भ्रष्टहरूको संरक्षकका रूपमा आफूलाई प्रस्तुत गर्नुभयो भने नेपाली जनताले तपाईँलाई त्यो सिंहदरबारको कुर्सीबाट कठालो समातेर झार्छन् भन्ने कुराको पनि म यहाँ उद्घोष गर्न चाहन्छु। साथीहरू, केपी ओली भन्ने गर्ने हुन्थ्यो, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भनेर। केपी ओली भन्ने गर्नुहुन्थ्यो, म भ्रष्टहरूको मुखै पनि हेर्दिनँ भनेर। म केपी ओलीलाई प्रश्न गर्न चाहन्छु, तपाईँले भ्रष्ट मन्त्रीको राजीनामा मात्रै माग्नु भएको छ, कारवाही गर्नुभएको छैन। भोलि गोकुल बास्कोटा तपाईँको संसदीय दलका सदस्य हुन्, तपाईँको सांसद हुन्, के भोलि संसदीय दलको बैठकमा गोकुल बास्कोटा आउँदै गर्दा तपाईँ के पछ्यौराले अनुहार छोपेर आऊ, तिम्रो मुख मलाई हेर्न अलिक गाह्रो हुन्छ भनेर भन्नुहुन्छ कि तिमीलाई कारवाही गरेर जनता सामु आफ्नो वचन पुरा गर्नुहुन्छ? नेपाली जनता हेरिरहेका छन्, तपाईँ भ्रष्टको संरक्षक हो या जनताको प्रधानमन्त्री हो? अब तपाईँले नेपाली जनतालाई भन्ने र अझै भन्ने मात्र होइन, गरेर देखाउने बेला आएको छ। त्यो काममा तपाईँ सफल हुनुहोस् भन्ने कामना पनि गर्दछु। अस्ति भर्खर सरकारले केही अगाडि पुस्तकमा 10% आय शुल्क बढायो। हामीले धेरै विरोध गर्यौँ, अहिले पनि विरोध गरिरहेका छौँ। सरकारले किन विभिन्न क्षेत्रमा कर बढाउन खोजिरहेको छ? सरकारले किन विभिन्न क्षेत्रमा जनताको ढाड भाँच्ने गरी पैसा असुल गर्न खोजिरहेको छ भन्ने कुरा बल्ल अब नेपाली जनताले बुझ्दैछन्। किताबमा 10% कर बढाउने अनि गोकुल बास्कोटा लाएर 70 करोड छम पार्ने कस्ता रहेछन् हाम्रा प्रधानमन्त्री। नेपाली जनतामा लज्जित भइसके यस्ता प्रधानमन्त्रीको अनुहार हेर्नुपर्दा। त्यसकारण यो दाग धुने प्रयत्न गर्नुहोस् प्रधानमन्त्रीज्यू, होइन भने आफूले लज्जा ठान्ने, आफूले लज्जित हुनुपर्ने प्रधानमन्त्रीलाई अब नेपाली जनताले स्वीकार्नेवाला छैनन्। त्यस निम्ति म तपाईँलाई फेरि पनि सडकबाट आह्वान गर्दैछु कि भ्रष्ट गोकुल बास्कोटालाई राजीनामा मागेर हुँदैन,
भ्रष्ट गोकुल बास्कोटालाई कानुनी कारवाहीको दायरामा ल्याउनुहोस्, होइन भने हामीहरूले बुझ्नुपर्छ। उनले भन्ने गरेका छन्, त्यो टेपमा भनेका छन् हामीहरूलाई कति हुन्छ भनेर। त्यो हामी भनेको को नेपाली जनताले चाहिरहेका छन्। उनले भनेका छन् माथि बुझाउनुपर्छ भनेर। त्यो गोकुल बास्कोटा भन्दा माथि को हो? प्रधानमन्त्रीजी हो या प्रधानमन्त्री भन्दा माथि पनि कुनै देवदेवी छन्? त्यो पनि अब नेपाली जनताले जान्न चाहिरहेका छन्, बुझ्न चाहिरहेका छन्। र यदि तपाईँले गोकुल बास्कोटालाई अब पनि कारवाहीको दायरामा नल्याए नेपाली जनता बुझ्न बाध्य हुनेछन् कि यो भ्रष्टाचार गोकुल बास्कोटाले गरेको होइन, यो भ्रष्टाचार केपी ओलीले गरेको भन्ने बुझ्न नेपाली जनता बाध्य हुनेछन्। र भ्रष्ट प्रधानमन्त्रीलाई एक मिनट पनि नेपाली जनताले त्यो कुर्सीमा बस्न दिने छैन। त्यसकारण तपाईँ अझै पनि आफ्नो अनुहारमा लागेको दाग पखाल्न चाहनुहुन्छ भने भ्रष्ट गोकुल बास्कोटालाई कारबाहीको प्रक्रिया अगाडि बढाउनुहोस् भन्ने आग्रह गर्दै म फेरि पनि अत्यन्तै उत्साहका साथ आज शिवरात्रिका दिन पनि नभनिकन यो विरोध सभामा उपस्थित भएर भ्रष्ट केपी ओली सरकार विरुद्ध आफ्नो अभिमत जाहेर गरिदिनु भएकोमा सम्पूर्ण विद्यार्थी साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो मन्तव्य यति।